साथीहरू, पात्र र कुपात्रमा धेरै ठुलो भेद छ। गाईले घाँस खाएर दुध दिन्छ भने सर्पले दुध पिएर पनि विष ओकल्छ। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु मेरो YouTube channel mindful journey with राजुमा। म राजु बर्तौला। एकजना धनाढ्य व्यक्तिको कथा सेयर गर्छु, अन्तिमसम्म हेर्नुहोला। एकजना धनाढ्य व्यक्ति, उनको टाउको दुख्ने समस्या भएछ। एकदम जतिखेर टाउको मात्रै दुखिराख्ने, इरिटेट हुने, काम गर्दाखेरि पनि इरिटेट, जता पनि इरिटेट हुने धनाढ्य मान्छे, व्यापारी, व्यवसायी, धनाढ्य। उपचार गर्नलाई कुनै ठाउँ जान बाँकी राखेनन्। एक से एक स्वदेश विदेश सबै खालको सबै ठाउँका डाक्टरहरूलाई देखाए, नदेखाउने कुरै भएन। औषधि उपचार गर्यो, 2-4 दिन ठिक हुन्छ, फेरि त्यो टाउको दुख्ने समस्या कसै गरेर पनि समाधान भएनछ। तपाईँ हामीलाई पनि थाहा छ नि, जब हामीले काहीँ केही गर्दा उपाय भएन भने अन्तिममा भगवान्लाई सम्झिन्छौँ, धामी झाँक्री वैद्य साधु सबलाई सम्झिन्छौँ, कसो गर्दा हुन्छ भनेर। ती धनाढ्य व्यक्तिलाई पनि कसैले सुनाइदिएछ, एकजना महात्मा हुनुहुन्छ, त्यहाँ जानु, त्यहाँ गयो भने त्यहाँबाट कुनै पनि समस्याको समाधान निस्किन्छ, त्यो महात्माकोमा जानुहोस्, तपाईँको पक्कै समस्याको समाधान निस्किन्छ हजुर भनेर भनिसकेपछि अब अन्तिममा के मर्ता क्या नकर्ता भन्छन् नि, जानै पर्यो। गएछन् ती धनाढ्य व्यक्ति, गाडीहरूसहित गएका ती धनाढ्य व्यक्तिलाई देखेपछि त्यहाँ अरूले पनि साइड छोडेछन् र महात्माले त्यहाँ अगाडि बस्नुहोस् ल, तपाईँको समस्या भन्नुहोस् भनेर विनम्रपूर्वक भन्दा ती धनाढ्य व्यक्ति एकदम हडबडमा मलाई भने उनी विविध तरिका आफ्नो सबै समस्याहरू, टाउको दुख्ने, त्यो हुने, इरिटेट हुने, मैले यस्तो यस्तो उपचार गरेको, यहाँ गएको त्यहाँ गएको, सबै एक सासमा भनेर भ्याएछ। तब महात्माले यसो एकछिन सम्झिनु भएछ कि यसो विचार गरेर भन्नुभएछ, के भएको छ त, सबै बुझिसके पछाडि, पहिलेको इतिहासको अवस्था, उनको अवस्था सबै बुझिसकेपछि महात्माले भन्नुभएछ कि तपाईँलाई यो रङसँग चाहिँ समस्या भएको रहेछ, तपाईँले हरियो रङमा चाहिँ हेर्नुभयो भने तपाईँलाई एकदम त्यो आँखालाई पनि शीतल हुन्छ र तपाईँको टाउको दुख्ने कम हुन्छ भन्ने बित्तिकै ती मान्छे त जुर्को उठेर हिँडेछन्। ल हस् धन्यवाद भने, के छ त्यहाँ पैसा कति के गर्ने, दान गर्ने गरे, थपक्क निस्केर हिँडिहाल्यो, अरू कुरा सुन्दै सुनेनछन्। जाने बित्तिकै उनले आफू बस्ने ठाउँ, अफिस, घर सबै हरियो रङ, फर्निचर पनि सबै हरियो, काम गर्ने स्टाफको पनि युनिफर्म पनि सबै हरियो गराएर त्यसरी बसेर काम गर्न थाले। टाउको दुख्ने त कम भयो। जो त्यहाँ उहाँ ती धनाढ्यलाई भेट्न जानु पर्यो भने कि त हरियो रङको लुगा लगाएर जानु पर्यो, भएन भने गेटमै त्यहाँ गार्डहरूले हरियो गाउन लगाएर पठाइदिने या हरियो रङ नै लगाइदिने हो भनौँ न। अब त्यस्तो खालको अवस्था भएपछि काम त चल्न थाल्यो त्यसरी नै। एक दिनको कुरा हो, त्यो महात्मा अर्को कुनै त्यही बाटो गर्दै अन्त कतै जाँदै गर्दा के रहेछ त यहाँ पनि पस्नु पर्यो, बुझौँ भनेर पस्नु भएछ। पस्न लाग्नुभयो, सेक्युरिटी गार्डले रोकिहाल्यो। रोकेछन्। रोकेपछि महात्माले किन रोक्या भन्दा तपाईँले नै भन्नुभएको, उहाँलाई त हरियो रङभन्दा बाहेक लान छैन, हामीलाई त एलाउ नै छैन, हामीलाई त गयो भने भित्र त अनुमति छैन, हामीले हरियो रङ लाएको भन्दा अरू मान्छेलाई भित्र लान हामीलाई अनुमति छैन। भनेपछि हो, ठिक हो, अब साहुले बोसले भनेको काम त गर्नु पर्यो। अब त्यहाँ ती महात्माले त त्यो गेरु रङको कपडा लाएर जानुभएको छ। अनि ल ठिक छ, मेरो नाम भन्नु, म आएको छु भन्नु, उहाँले सायद मैले त्यो हरियो लाउनु पर्दैन होला भनेपछि खबर पठाए गार्डले। गार्डले खबर पठाउनु बित्तिकै अहिले त तुरुन्त रेस्पोन्स गर्ने भयो नि त त्यो धनाढ्य व्यक्तिले, लु तुरुन्त लिएर आऊ त्यो गुरुलाई, त्यो महात्मालाई भनेपछि जाँदा त्यो गुरुभित्र जानुभयो। जाँदाखेरि अब ती धनाढ्य व्यक्ति त फेरि गुरुलाई नहेर्ने भयो, किनभने अर्को रङको लुगा लगाएको छ, टाउको दुख्छ फेरि। तब त्यो महात्माले झोलाबाट निकालेर चस्मा, हरियो रङको चस्मा दिनुभएछ, ल यो लगाउनुहोस्, यो लगाएर हेर्दा केही फरक पर्दैन। ती धनाढ्यले हरियो चस्मा लगाए, फर्केर हेरे, सबै हरियो देख्यो, आँखा शीतल छ, ठन्डा। अब भन्नुहोस् साथीहरू, हामीले हेर्न चाहे जस्तो दुनियाँ छ त? भनेपछि हाम्रो हेराइलाई चाहिँ परिवर्तन गरियो भने दुनियाँ त राम्रै रहेछ नि। नराम्रो दृष्टि राखेर, नराम्रो विचार राखेर हेऱ्यो भने दुनियाँ नराम्रो छ र राम्रो दृष्टि राखेर, राम्रो विचार राखेर हेऱ्यो भने दुनियाँ राम्रै राम्रो छ, सुन्दर छ। हरियो रङको चस्मा लाएर हेऱ्यो भने दुनियाँ हरियो छ, रातो रङको चस्मा लाएर हेऱ्यो भने दुनियाँ रातो छ, खतरा। र पहेँलो रङको चस्मा लाएर हेऱ्यो भने पहेँलो छ, सफा क्लियर चस्मा लाएर भने क्लियर छ। हामीले कस्तो दुनियाँ हेर्न खोजेका छौँ त्यस्तै चस्मा लगाएर हेरौँ। हाम्रो दृष्टिलाई सकारात्मक राखेर हेरौँ। नकारात्मक दृष्टि राखेर हेरियो भने यो दुनियाँ साँच्चै नर्क हो र सकारात्मक सोच राखेर र सकारात्मक दृष्टिकोण राखेर हेरियो भने यो दुनियाँ साँच्चै सुन्दर छ र यो दुनियाँ स्वर्ग हो। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्नुहोला। म फेरि पनि यस्तै यस्तै अझै इन्सपायरिङ र मोटिभेटिङ भिडियो लिएर आउनेछु।